अहिले बिहानको कति 7 बज्नु आँट्यो। हामी सबै अब रेडी भएर प्याकिङ गरेर हामी खाजा बन्दैछ हाम्रो। यो चाउचाउको झोल कस्तो भयो राति सुतै? दामी भयो, मजाको भयो नि, यस्तो राम्रो गोठ भेटियो नि।
राम्रै भयो।
ल ठिक छ, अब हामी खाजा खाएर पानी पर्दैछ, अब खाजा खाएर जान्छौँ हामी। यस्तै चाहिँ मित्रहरू, यो ठाउँलाई चाहिँ नुनथला भन्छ। हिजो हामी यो गोठमा बास बसेको थियौँ। अब हामी यहाँबाट अब अगाडि बढ्दैछौँ यो नुनथलाबाट। अब हामी लगभग 6 घन्टा 7 घन्टामा हिँडेपछि तिम्बुङ पोखरी नजिकै पुग्छौँ है। के भन्छ यो पादुङ्गा होमस्टेमा अब लाग्यौँ हामी, ल जाउँ। अब नुनथलाबाट हामी लाग्यौँ। हामी नुनथलाबाट हिँडेको 1 घन्टा भयो, हामी लगभग 2 घन्टा ए 2 किलोमिटर हिँडिसक्यौँ। अब हामी जानुपर्ने चाहिँ ऊ त्यो हुस्सुले ए बाँदरले छेकेको डाँडा। के गर्दै बसेको एक्लै? हाँ ल फाइनली अब चोरी गाई भेट्नु सुरु भयो। चोरी गाई भेटिएको छ यहाँबाट। है यहाँ कहिले पहिलाको कहिलेको गोठ रहेछ भत्किसकेको। उठिस् बल्ल। आइज त, आइज। मित्रहरू, हामी अहिले यहाँ देउराली भन्ने ठाउँमा आइसक्यौँ। हामी लगभग यहाँ 2.5 घन्टामा लगभग 3-3.5 किलोमिटर हिँडेर यहाँ आइसक्यौँ। यो 3762 मिटर, यो भनेको लगभग ताप्लेजुङको पाथिभरा मन्दिरको हाइट। अनि यो तल देखिएको तल काली खोला हो, हिजो हामी त्यहीँबाट आएको हो, काली खोलाबाट। अनि तल यो पाटन जस्तो देखेको, त्यहाँबाट हिजो हामी बेलुका 5 बजीतिर हामी त्यहाँ थियौँ, कफी सफी खाएर त्यही गोठ हामी त्यहाँबाट हिँडेको। यो निकै उकालो हिँडेछौँ हामी। अब यहाँबाट चाहिँ यस्तो छ यहाँको भ्यू, तिम्बुङ पोखरी भनेको यो पर साइडमा छ। अब यहाँबाट सबै हरियो पाटन।
ल ल यहाँको भोटेको कुरा म ल त्यो चाहिँ खाँदिनस्। ल
जाने अनि भिजाउनु, म भिजाउनु पऱ्यो नि त फेरि।
चौरीको छुर्पी बनाउनु
राम्रो भिजाइ।
घिउ घिउ चौरीको घिउ बनाउनु सबै चौरीको हो। काले काले ओइ आइज यहाँ काले ओइ। यहाँको चौरीको छुर्पी उहाँहरूले पुरै यहाँ आफै कोसिस गर्नुहुँदो रहेछ। चौरी दाउरा बोक्दैछ। चौरी दाउरा लिएर आइपुग्यो।
जतिखेर रहेछ नि त यो गोरु सुत्नु त।
हाम्रो कफी गोठ, यहाँ गोठमा चौरीहरू लगभग 8 बजीदेखि हिँडेको, 4 बज्न त 12.5 किलोमिटर हिँडेर अहिले यहाँ एउटा गोठमा आइपुगेको छौँ। यहाँ त्यो मुपोखरी होमस्टे अझै यहाँबाट 40-45 मिनट टाढा रहेछ। यहाँ चाहिँ हामी एकदम पानी परेर बाटोमा केही भिडियो सिडियो खिच्नु पाएन, पानीमा भिजेर भिजेर यस्तै छ है अवस्था। बल्ल यहाँ न्यानो भेटेर चिया खाँदैछौँ। र बल्ल हामीले यो होमस्टे देख्यौँ। यो रहेछ होमस्टे भनेको। हाइट झन्डै झन्डै 8-9 घन्टा हिँडेपछि होमस्टे यहाँ तुमुपोखरीको। अनि यता इन्द्रेणी, फुल इन्द्रेणी छ है, यता पुरै इन्द्रेणी लागिरहेछ यता इन्द्रेणी। यो पारी सब पाँच थर, पाँच थर वारी ताप्लेजुङ एउटा खोलाले सिमाना छुट्याएको छ। ए झर्नै झर्ना छ पाँच थरतिर पनि। यस्तै छ। फाइनल्ली हामी तुमुपोखरीको होमस्टे आइपुग्यौँ। यो लगभग 18-20 केजीको भारी होला मेरो। त्यहाँदेखि पानीले भिजेर गरम भएर ल यो तुमुपोखरीको होमस्टे लादी फर्किन्छ फेरि आइकन आज। कति किलोमिटर हिँड्यो? 13-14 किलोमिटर हिँड्यो। आज हाम्रो बसाइ यहीँ हुन्छ। अब यहाँ होमस्टेमा खाना यहाँ मिठो बनाइदिनु भएको छ, चौरीको एकदम लोकल चौरीको घिउ। ल भाइ सुरु गर है, अब हामी खाना सुरु गर्छौँ ल मित्रहरू।